समुद्रको बिचमा इन थाइल्यान्ड। यस्तो रमाइलो छ है साथीहरू। रेडी भयो साथीहरू मेरो भेज नुडल्स होइन। अब म नुडल्स खाँदै यसरी। मेरो ट्रिप प्रोबेबली 40% पनि सकेको छैन होला, अझ 60% अझै बाँकी नै छ। गुड मर्निङ साथीहरू, नयाँ भिडियोमा स्वागत छ। It's a vlog video. I was travelling in Thailand. थाइल्यान्डको चाहिँ दुई तिनवटा आइल्यान्ड चाहिँ म गएको थिएँ। सो त्यही ट्रिपमा मैले यताउति फुटेजहरू लिएको थिएँ and I wanted to make a vlog. अनि मैले एउटा सेपरेट च्यानल पनि बनाएको थिएँ। खासै त्यो च्यानल लिफ्ट भएन है। धेरैजनाले सजेस्ट पनि गर्नुभयो why I not share them in this channel. च्यानलमा चाहिँ मिक्स अफ एभ्रिथिङ बनाऊ भनेर पनि हो। अलिअलि भ्लग्स, अलिअलि फनी भिडियोजहरू, अलिअलि स्पोर्ट्सका कुराहरू, अलिअलि समसामयिक कुराहरू पनि। सो मेन ट्राभल भ्लग सुरु हुनुभन्दा अगाडि चाहिँ I just want to give you some background. म चाहिँ थाइल्यान्डको एउटा आइल्यान्डमा थिएँ, त्यसको नाम चाहिँ कोसामुई थियो। सो आजको यो भिडियोमा चाहिँ I'm travelling from Koh Samui to Bangkok. त्यो आइल्यान्डबाट ब्याङ्कक जानको लागि चाहिँ पहिला मैले बोट लिनु पर्यो, त्यहाँबाट चाहिँ नाइट बस लिएर ब्याङ्ककसम्म जानु परेको थियो। सो आजको भिडियोमा साथीहरू तपाईँहरूले यही फुटेजहरू देख्नुहुन्छ अनि I hope you guys will enjoy the visuals. थोरै मैले बोटबाट चाहिँ समुद्रको चाहिँ भिजुअल्सहरू लिएको छु, अलिकति च्यानललाई ट्रान्सफर्म गर्छु भनेर, bringing in a mix of everything. So त्यसैले साथीहरू कन्फ्युज नहुनु होला, के भयो चाहिँ टिएसबीको च्यानलमा त अर्कै खालको भिडियो जान थाल्यो भनेर। तपाईँहरूलाई यस्तो भिडियोज अझै हेर्नु मन छ भने please let me know in the comment section. म अझै ट्राभल भ्लग्सहरू बनाउँला, यस्तै इन्ट्रेस्टिङ भिडियोजहरू बनाउँला। I cannot start this video by acknowledging the fact कि नेपाली क्रिकेट टिमलाई कङ्ग्रेचुलेसन्स वेस्ट इन्डिज सिरिज जितेकोमा। यो भिडियोमा चाहिँ I don't talk about कि नेपाल कसरी हार्यो थर्ड म्याच होइन, त्यो कुरा पछि कुनै दिन गरौँला। क्वालिफायर्स पनि आउँदैछ र यही भिडियो मार्फत साथीहरू विजया दशमीको पनि शुभकामना दिन चाहन्छु, राम्रोसँग मनाउनु होला। र यो ट्रिपको कन्टिन्युएसन पनि म पोस्ट गर्छु maybe in a few days time है त। Alright, enjoy the video.
When the game gets wild, who you gonna see? Turn up the volume, TSB.
म जाँदैछु साथीहरू मेरो हार्बर होइन, त्यहाँबाट चाहिँ मेरो बोट छ टु सुरथानी अनि त्यसपछि ब्याङ्कक। यो चाहिँ साथीहरू छाता राख्ने ठाउँ रहेछ। जाँदैछु म आफ्नो हार्बर सामान लिएर। आइपुगेँ साथीहरू म हार्बरमा। अब सिधै एकछिन हिँड्नुपर्छ 5 मिनट जति। अब साथीहरू म जाँदैछु मेरो बोटमा, जाने बेला भयो। अब यहाँबाट 2 घन्टाको टाइममा म पुग्छु सुरथानी अनि त्यसपछि बस मिलाइदिएको छ है। सो सिपको डेक साथीहरू ल हेर्नुहोस् यहाँ यस्तो छ डेक, यस्तो हुन्छ सिपको माथि, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् भेज चाउचाउ साथीहरू रेडी भयो साथीहरू मेरो भेज नुडल्स होइन। अब म नुडल्स खाँदै यसरी सिपमा बसेर जाँदैछु सुरथानी अनि त्यसपछि तपाईँहरूलाई अझै भिजुअल्सहरू देखाउँला है। सो यो हो भेजिटेरियनको साथी भेज नुडल्स इन थाइल्यान्ड। म चाहिँ अब अहिले मेरो नुडल्स खाइसकेपछि होइन साथीहरू, सो बाहिर निस्केको छु सिपबाट, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् यहाँ आइल्यान्ड नै आइल्यान्ड यस्तो देखिरहेको छ सिपमा है। सो सिपको टुर गराउँदैछु तपाईँहरूलाई। यस्तो छ ल हेर्नु साथीहरू, सिप बाहिर गाडी पनि रहेछ। ल हेर्नुहोस् यहाँ, सो गाडी पनि यसरी जान्छ होइन सिपमा, सिपको माथिको डेक। ल हेर्नुहोस् यहाँनिर समुद्रको बिचमा इन थाइल्यान्ड। यस्तो रमाइलो छ है साथीहरू। थाइल्यान्डको झन्डा हो यो। माथिको डेक पनि लागेको छ ल है। सो हेर्नुहोस् अब यहाँ माथिको डेक, साथीहरू, म सुरतथानी है। सो अब म जाँदैछु बस चढ्नको लागि, अनि बसमा जानुपर्छ ब्याङ्कक। सो यो हो बस स्टेसन, तपाईँले देख्न सक्नुहुन्छ। म जाँदैछु बसतिर है। सो यो हो सुरतथानीको चाहिँ बस चढ्नको लागि साथीहरू म कुरिरहेको छु है। सो अब एउटा ट्रान्सपोर्ट जस्तो भ्यानमा चाहिँ लिएर जान्छ होला बस स्टेसनसम्म, अनि त्यहाँबाट फेरि बस चढेर बल्ल ब्याङ्ककको लागि जान्छौँ। त्यस्तै हुन्छ यहाँ थाइल्यान्डमा चाहिँ, कहीँ जानको लागि चाहिँ गाडी आउने लाने यस्तो खालको धेरैचोटि भयो यो ट्रिपमा भनौँ न। यस्तो छ भ्यान चाहिँ, लाने भ्यान। आइपुगेँ साथीहरू म यो भ्यानले एउटा ठाउँमा ल्याएको छ होइन। सो अब म यहाँ बस चढेर जान्छु तपाईँहरू अघि भने जस्तै। सो यस्तो छ, ब्याङ्कक बुकिङ लेखाएको छ होइन, अरू केही बुझेको छैन। ठुलै छ बस। सो यो हाइवेको बिचमा सुरतथानी भन्ने ठाउँ छ। सो म यहाँ आएको छु, एकछिन 30 मिनट्सको ब्रेक छ साथीहरू, त्यसपछि बस चढेर लागिन्छ ब्याङ्ककतिर। बिजुलीको पोल हेर्नुहोस् न साथीहरू, it's very अनकन्टार भनौँ न, कहाँ हो कहाँ हो, बिचमा छ, हाइवेको बिचमा छ यो ठाउँ। सो बस मेरो यही हो, यो स्टप त्यस्तो छ हेर्नुहोस्। अब खाने हो ग्रेप फ्लेभर फ्यान्टा। अब यो फ्यान्टा खाने हो एकछिन, अनि त्यसपछि बस चढेर जानुपर्छ ब्याङ्कक। अहिले साथीहरू म यहीँ छु, यही सानो रेस्टुरेन्टमा छु अहिले। अलमोस्ट फुल मुन भइसकेको छ होइन यहाँ पनि, ल हेर्नुहोस् होइन, क्लियर स्काई। यो चाहिँ एउटा बस स्टेसन भन्ने के भन्ने होइन, यहाँ तिनवटा बस तपाईँले देख्न सक्नुहुन्छ पनि वेटिङ रहेछ, मेबी सबै ब्याङ्ककमै जान्छ होला। सो यस्तो छ साथीहरू, सुरतथानी थाइल्यान्डको बस स्टेसन या बस स्टप भनौँ न। सानो एउटा पसल जस्तो छ, खानेकुराहरू पाइने, सबै खालको खानेकुराहरू, सबै एमिनिटिज भएको कुराहरू होइन, टोइलेट, खानेकुराहरू सबै कुरा भएको। अनि यस्तो तपाईँहरूले हाइवे देख्न सक्नुहुन्छ, गाडीहरू गइरहेको छ। अब मेरो पनि जाने जाने बेला भएको छ। हाई भन्ने हुनुहुन्छ, हाई, ल हाम्रो भ्लगमा आउँदै हुनुहुन्छ हाई भनेर। हाई साथीहरू, ल हेर्नु साथीहरू, म बसभित्र आएको छु, झिलिमिली बस है। हेर्नुहोस् साथीहरू बस चाहिँ। आजको नाइट बसमा राम्रै यात्रा हुन्छ होला साथीहरू है, रियली रियली एक्साइटेड। अब हेरौँ तपाईँहरू पनि म बाटोमा कतै रोक्यो भने देखाउँला, नभए एकैचोटि ब्याङ्ककमा। आजको ट्रिपको हाफ टाइम साथीहरू है, प्रब्लली भनौँ न 300-400 मान्छे त होला यहाँ अहिले। तर यो ठाउँ यति ठुलो छ कि सबैजना हराएको छ क्या, एकदमै खाली खाली जस्तो लाग्छ हेर्दाखेरि चाहिँ। ल हेर्नुहोस् है साथीहरू, बस जाने क्रम जारी छ होइन। यो स्टेसन जस्तो यो ठाउँ यति ठुलो छ यार, यो बिल्डिङ यति ठुलो छ। हामी नेपालीहरूले अब सिक्ने कुरा हो नि त यो एक किसिमले होइन, हाम्रो जस्तो खालको व्यवस्था गरेको छ नि यहाँ, एकदमै खत्रै लाग्यो क्या मलाई चाहिँ। जे होस् रातिको समयमा अब यो अहिले मेरो ट्रिप प्रब्लली 40% पनि सकेको छैन होला, अझ 60% अझै बाँकी नै छ। रातिको अहिले 12 बजेको छ, म पुग्नुपर्ने हो बिहानको 6 बजे। आइपुगेँ साथीहरू म ब्याङ्कक, बिहान पनि भइसकेको छ। यही बस हो साथीहरू, नाइट बस।
อีก 600 เมตร เมื่อถึงวงเวียน ใช้ทางออกที่สอง
त्यहाँको लाइफ कस्तो फास्ट पेस्ड, फास्ट मुभिङ, मान्छेहरू एकदम बिजी होइन।